नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री सुशीला कार्कीले आर्मी परिचालन गरेर 5 चरणमा भए पनि चुनाव सम्पन्न गर्छु भन्नुभएको छ। त्यसमाथि उहाँको जग कति दरिलो छ, कति बलियो छ, कसरी यहाँ आउनुभयो। अब यसो हेर्दा रामचन्द्र पौडेलले केपी ओलीकै सिफारिसमा मैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको प्रमाण मसँग छ भनेर अल्लाह उत्तर दिइसकेपछि सुशीला कार्की आखिर केपी ओली, शेरबहादुर देउवा र प्रचण्डकै सहमतिमा प्रधानमन्त्री बनेकी रहेछिन् भन्ने कुरा अब लुकेन। प्रचण्डले हिजो पोखरामा खुलस्त पारे, माधव नेपाल र मेरो जोडबलले सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन् भनेर उनले हिजो प्रचण्डले थप गरे। अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा यो विषयमा मौन छन्, बोल्न बाँकी उनी छन्। यसो हेर्दा सुशीला कार्की जेन्जीको होइन, यी तीन नेताको प्रधानमन्त्री रहेछिन् जस्तो लाग्यो। अब के हुन्छ, सुशीला कार्कीलाई केपी ओलीले एकातिर असंवैधानिक भनिरहेछन्, स्वीकार्य छैनन्, आफ्नै बोली नाङ्गिने अवस्था आयो। रामचन्द्र पौडेलले प्रमाण पेश गर्न सक्छन् कि सक्दैनन्, सुशीला कार्कीले चुनाव गर्न सक्छिन् कि सक्दैनन्, जेन्जीहरू नै तितर बितर भएको अवस्था छ। सुशीला कार्कीमाथि नै स्वयं गम्भीर प्रश्नहरू उठिराखेका छन्। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषय सँगसँगै नेकपा एमालेको महाधिवेशन र महाधिवेशनमा प्रतिनिधि छनौट गर्दा विराटनगरमा परशुराम बस्नेतमाथि नै हातपात भएको छ। पार्टी केन्द्रीय कार्यालयमा कर्ण थापामाथि केपी ओलीकै अगाडि हातपात दुर्व्यवहार भएको छ। काङ्ग्रेस पुसमा महाधिवेशन गर्न लगभग नजिक नजिक पुग्यो भन्ने छ। त्यो शेरबहादुर देउवाले टार्नका लागि अगाडि सारेको जस्तो छ विशेष महाधिवेशन। यो स्थितिबाट हामी अघि बढिरहेकोमा अबको अवस्था के होला, आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता सुभाष ढकालसँग हामी यी सम्पूर्ण कुराको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस् हजुर, धेरै धेरै धन्यवाद हजुर।
यहाँले गएको अङ्कमा वर्तमान प्रधानमन्त्री सुशीला कार्कीका बारेमा, उहाँका विगतका बारेमा केही कोट्याउने प्रयास गर्नुभयो। मैले प्रश्न सोधेपछि कोट्याउनु भयो, त्यो मैले कोट्याउँदा कोट्याउँदा यहाँले केही कुरा भन्नुभयो, तर मान्छेहरूले अझै खोजिराखेका छन् कि चर्चा परिचर्चा व्यापक पनि भयो। सुशीला कार्कीलाई एउटा बोल्ड नारी, आइरन लेडी, कुशासनका विरुद्ध लड्ने, अन्यायका विरुद्ध आवाज उठाउनेका रूपमा परिचित गरिएको थियो। उहाँको विगत हेर्दा त बडो दया लाग्दो, बडो टिठ लाग्दो, बडो घिन लाग्दो, बडो अप्ठ्यारो, बडो उदेक लाग्दो रहेछ। के साँच्चीकै सुशीला कार्कीले ती तपाईँले गएको अङ्कमा भनेका कुराहरू सबै गरेर यहाँसम्म आएकी हुन्? तपाईँले अझै यहाँ कहाँ डेरा गरेर पैसै नतिरेर हिँडेकोसम्म चर्चा गर्नुभयो। के हो सुशीला कार्कीको विगत? अझै कोट्याउनु मन लाग्यो, मैले यहाँबाट सुरुवात गरेँ।
मलाई घरिघरि तपाईँले तातो आगोको भुङ्ग्रोमा राख्न खोज्नुहुन्छ, कहिलेकाहीँ को नेताको विषयमा लगिदिनुहुन्छ, कहिले कसको विषयमा लगिदिनुहुन्छ। अझ बढी बालवाला प्रधानमन्त्रीहरूलाई नि घेर्न, थुन्न, छेक्नलाई दुवाली बाँध्ने डोरी चाहिँ मलाई दिनुहुन्छ। अर्को यसलाई गाउँघरको भाषा भन्ने हो भनेदेखि कसले बाँध्ने बिरालोको घाँटीमा घन्टी भन्ने थियो, हो त्यस्तै हो।
तर तपाईँले सुरुवात गर्दैपछि त यो इँटा एउटा इँटा तानेपछि त्यो गाह्रो हर्ल्याङ हर्ल्याङ गए जस्तो।
होइन, मैले कुरा गरिसकेपछि मैले पनि अहिले सामाजिक सञ्जालहरू हेरिरहेको छु, बसन्त भट्टराईका धेरै भिडियो क्लिप्सहरू आइरहेको छ। मैले श्रीमती सुशीला सुवेदीको विषयमा कुरा गरेँ, उहाँ बसन्तजीले चाहिँ श्रीमान दुर्गा सुवेदीको विषयवस्तुमा कुरो कोट्याइरहनु भएको हुनुहुन्छ। खैर, उहाँले कोट्याएका कुराका जवाफ उहाँहरूले दिँदै जानु होला। मैले सुशीला कार्कीको सन्दर्भमा कोट्याइरहँदाखेरि एक दिन संयोगवश तपाईँसँग मेरो अनौपचारिक कुराकानीमा एउटा सानो सुझाव पनि मैले तपाईँलाई राखेको थिएँ। त्यो सुझाव के राखेको थिएँ भने, म त उहाँलाई धेरै नै जान्दछु, सुशीला कार्कीलाई धेरै नै जान्दछु, त्यति अन्तरङ्गसँग जान्दछु। लगभग तपाईँका आएर अन्तर्वार्ता दिन यहाँ आउनुहुने अतिथिहरू जो जति मैले चिनिरहेको छु त्यसमध्येमा अधिकांश जान्ने मै नै पर्छु, त्यसमा कुनै अन्यथा छैन। म सुशीला कार्कीलाई जान्दछु। अर्को एउटा हिसाबबाट जान्नका लागिलाई उहाँको लागिलाई गोपाल प्रसाद खत्री पूर्व सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्थ्यो, न्यायमूर्ति हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नुभयो। अहिले पनि काठमाडौँको बालाजु 22 धारातिर बस्नुहुन्छ, सर्वोच्च अदालतकै पूर्व न्यायाधीश हुनुहुन्छ, आफ्नो भिन्दै पहिचान बनाउनु भएको एउटा न्यायमूर्ति हुनुहुन्छ। उहाँको नाम हो ज्ञानेन्द्र बहादुर श्रेष्ठ। उहाँबाट पनि धेरै कुरो थाहा हुन्छ। यी दुईजना मैले तपाईँलाई रिफरेन्स दिएँ, मैले भनेका कुरा कति सत्य छन् भन्ने कुरो एउटा दिवंगत भइसक्नुभयो। ज्ञानेन्द्र बहादुर श्रेष्ठ अझै पनि सायद हुनुहुन्छ, मेरो जानकारीमा उहाँ हुनुहुन्छ। उहाँ नेपालको न्याय क्षेत्रको एउटा यस्तो नक्षत्र हो जसको विषयवस्तुमा मैले एक दिन पुरै समय तपाईँसँग उहाँको विषयमा व्याख्या गरेँ भने पनि कमै हुन्छ। त्यस्तो न्यायमूर्ति हो ज्ञानेन्द्र बहादुर श्रेष्ठ। मैले चिनेको, मैले जानेको, कमै मात्रै सर्वोच्च अदालतबाट बिना दागी निस्किएका न्यायमूर्ति मध्येमा म उहाँलाई पनि पुज्दछु ज्ञानेन्द्र बहादुर श्रेष्ठ। अब जान सुशीला कार्कीको विषयवस्तुमा मैले उठाइरहँदाखेरि, मैले गरिरहँदाखेरि धरानका त्यतिखेरका तत्कालीन क्याम्पस प्रमुख कुमार बहादुर कार्कीलाई पनि एकपल्ट सोधिदिनुहोस्
यहाँ आएर पटक पटक यहाँ अन्तर्वार्ता दिनुभएको छ, उहाँले भनिसक्नु भएको छ धेरै पटक,
हो त्यो कुरो चाहिँ उठाइदिनुहोस्। सुशीला कार्कीको विषयवस्तुमा उहाँ क्याम्पस प्रमुख रहिरहँदाखेरि धरानमा ल क्याम्पसको भर्खर भर्खर सुरुवात भएको थियो बहुदल पछाडि, त्यतिखेर उहाँ प्राध्यापन गर्ने नाममा जागिर खान सुशीला कार्की आउनुभएको थियो र उहाँले त्यतिखेर प्राध्यापन गर्ने सिलसिलामा नजिकबाट सुशीला कार्कीलाई चिन्ने, जान्ने, बुझ्ने अवसर उहाँलाई पर्यो।
त्यहाँ पढाउनु भयो।
सुशीला कार्की मैले जान्दा, मैले बुझ्दा 2046 सालको विराटनगरमा आन्दोलनको तारतम्य मिलाउनको लागिलाई एउटा सुरुवात भइरहेको थियो। सम्भवतः यही मङ्सिर महिनाको 28-29 गतेतिर विराटनगरमा तीनजना देशका शीर्षस्थ नेताहरूलाई विराटनगरमा बोलाएर एउटा विराटनगरको कुनै एउटा ठुलो सभा हलमा कार्यक्रम गरिने भनेर तयमय गरिएको थियो। त्यो कार्यक्रम गर्नको लागि सम्पूर्ण कुरो गरिसकेपछि त्यसको एउटा संयोजनकारी भूमिकामा कहीँ न कहीँ अदृश्य शक्तिको रूपबाट सुशीला कार्की पनि हुनुहुन्थ्यो। त्यो कार्यक्रमको गरिरहँदाखेरि त्यो कार्यक्रमलाई नेतृत्व दिएर प्रवचन गर्न अथवा भाषण गर्नका लागिलाई देशका तीनजना मूर्धन्य व्यक्तिहरू आउनुभएको हुनुहुन्थ्यो। एकजना हुनुहुन्थ्यो मनमोहन अधिकारी, अर्को एकजना हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला र अर्को हुनुहुन्थ्यो सर्वमान्य नेता गणेशमान सिंह। उहाँहरूले त्यहाँ गएर भाषण गरिसकेपछि उहाँहरूलाई गिरफ्तार गरिन्छ विराटनगरमा। यो 46 सालको कहानी म भन्दैछु तपाईँलाई। उहाँलाई गिरफ्तार गरिन्छ, तिनैजनालाई गिरफ्तार गरिन्छ र त्यतिखेर तत्कालीन रूपमा धरानमा अञ्चल अदालतमा अञ्चल न्यायाधीश हुनुहुन्छ केदार प्रसाद गिरी। केदार प्रसाद गिरी अञ्चल न्यायाधीश रहेको समयमा विराटनगरबाट उहाँलाई गिरफ्तार गरेर सम्भवतः मङ्सिर महिनाको
उहाँ पछि प्रधान न्यायाधीश पनि हुनुभयो क्या होइन?
प्रधान न्यायाधीशसम्म नै हुनुभयो केदार प्रसाद गिरी। उहाँहरूलाई गिरफ्तार गरेर धरानमा लिएर आइन्छ र अदालतमा बुझाइन्छ अञ्चलाधीश कार्यालयबाट। धरान थानामा त्यतिखेर तत्कालीन इन्सपेक्टर हुनुहुन्छ नवीन अधिकारी भन्ने हुनुहुन्छ इन्सपेक्टर। हामीहरू त्यतिखेर राजनीतिक सुझबुझमा म वामपन्थी विद्यार्थी सङ्गठनको एउटा कार्यकर्ताको रूपबाट जिल्ला स्तरीय नेतृत्वमा मैले सम्हालिसकेको थिएँ, म आइसकेको थिएँ। म त्यहाँ बसिरहँदाखेरि त्यो कार्यक्रमहरू चलिरहँदाखेरि धराना तिनटै नेता पक्राउ गरेर लिएर आएको छ भनेपछि धरानको बोर्डिङ स्कुल अगाडिपट्टि अदालत भाडामा बसेको थियो 45 सालको भुइँचालो पश्चात। त्यतिखेर त्यहाँ गएर त्यो ठुलो बहस चलिरहँदाखेरि सुशीला कार्की एब्सेन्ट हुनुहुन्थ्यो। मैले तपाईँलाई यहाँनिर जोडेँ। तर काठमाडौँबाट दमननाथ ढुङ्गाना चाहिँ त्यो मुद्दामा बहस गर्न जानुभएको हुन्थ्यो। दौडा दौड गरेर काठमाडौँदेखि उहाँलाई चाहिँ धरान लगिँदैछ भनेपछि दमननाथ ढुङ्गाना पुग्नुभयो। तर विराटनगर अथवा धरानमा रहेको सुशीला कार्की, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी र गणेशमान सिंहको मुद्दामा बहसको लागि उहाँ अनुपस्थित हुनुहुन्थ्यो। त्यतिखेर त्यो न्यायाधीशले मुद्दा हेरिरहँदाखेरि केदार प्रसाद गिरीले आफ्नो एक नम्बर इजलासबाट मुद्दा सुनवाई गरिरहँदाखेरि त्यहाँभित्र ठेलमठेल थियो, ठेलमठेल थियो, कोठाभित्र मान्छेको पाइलो राख्ने ठाउँ थिएन। म पनि कुनै न कुनै रूपबाट त्यो इजलासभित्र पसिसकेको थिएँ, मलाई सुन्न उत्सुकता थियो। त्यो उत्सुकता साथ म अदालतभित्र त्यो बेन्चभित्र म पसिसक्दाखेरि त्यहाँभित्र खैला बैला मचियो, को को बहस गर्ने वकिलहरू छन् भन्ने कुरो भयो। धेरै वामपन्थी वकिलहरू हुनुहुन्थ्यो, धेरै डेमोक्रेट्सका वकिलहरू हुनुहुन्थ्यो र त्यहाँ गइसकेपछि त्यो एउटा मजाक पनि थियो, सिरियस पनि थियो। मजाक यस किसिमले थियो कि गणेश मानजीले त्यहाँका न्यायमूर्तिहरूलाई पटक्कै पछि चुनौती दिनुहुन्थ्यो। चुनौती यस मानेमा दिनुहुन्थ्यो, उहाँलाई उभिएर बयान गर्नका लागिलाई त्यतिखेरका तत्कालीन बेन्च असिस्टेन्ट श्रीनारायण सुवेदी न्यायाधीशका, जसले बयान गराउँदै हुनुहुन्थ्यो, उहाँले गणेश मानजीलाई उठेर बयान गर्नुहोस् भनेर भन्नुहुन्छ। म सुनिरहेको छु, ती छेउमै छु, म इजलासको त्यो दोस्रो रोको बेन्चमा म बसिरहेको छु। उठेर बयान गर्न भनिसकेपछि गणेश मानजीले भन्नुहुन्छ, मलाई राजाले तिमी जुनसुकै ठाउँमा पनि बसेर कुरा गर्न सक्छौ भनेर हुकुम भएको छ, नपत्याए राजालाई बोलाएर सोध्नु, होइन भने राजालाई मेरो छेउमा पुर्याउनु भनेपछि अदालतमा सन्नाटा छाउँछ। त्यस पछाडि कसैको तागत हुँदैन। राजाले बोलेको कुरो हुकुम हुन्छ, त्यो हुकुम ऐन हुन्छ, त्यो ऐन अनुसार म बसेर मात्रै बयान गर्छु भन्छन् र गणेश मानजीले सिधै इग्नोर गर्नुहुन्छ। त्यस पछाडि क्रमशः तिनैजनाको बयान हुन्छ। राति 11:30 बजिसकेको हुन्छ। त्यो 11:30 बजिसकेपछि अनि न्यायमूर्तिले भन्नुहुन्छ, भोलि पुस 1 गते लाग्दैछ, अब केही बेरमा पुस 1 गते लाग्दैछ, यदि यो मुद्दा हेर्दा हेर्दै भयो र गयो भनेदेखि मैले तपाईँहरूलाई भोलि बिदा हुन्छ, तपाईँहरूको मुद्दा पर्सि मात्रै पुग्छ, त्यसैले मैले विद्वान अधिवक्ताहरूलाई अनुरोध गर्छु तपाईँहरू कम्तीमा 11:30 बजीसम्म बहस सकिदिनुहोस्, नभएदेखि यो मुद्दा टाँगिन्छ भनेर न्यायाधीशले पनि त्यस किसिमको सङ्केत गरेपछि 11:30 बज्छ। तर त्यो दिनको त्यो मुद्दाको पेरिफेरीमा सुशीला कार्की एब्सेन्ट हुनुहुन्छ।
यो रहस्यमय हो कसरी?
हो, यो रहस्यमय हो है। तपाईँलाई यो रहस्यमय यस कारणले भनिरहेको छु कि म चाहिँ के कर्मलाई विश्वास गर्छु भने मेरा कारणले कोही मान्छे गिरफ्तार हुन्छन्, कोही मान्छे धरपकड हुन्छन् भनेदेखि त्यो मान्छेको हरेक कुराको जिम्मेवारी मैले लिनुपर्दछ। उहाँ त अधिवक्ता हो, उहाँले बहसको
भनेपछि उहाँहरूको गिरफ्तारीमा काहीँ कतै सुशीला कार्कीको संलग्नता हुन सक्थ्यो?
त्यसलाई मैले तोकेर भन्न सक्दिनँ। सर शङ्का गर्ने ठाउँमा हिजो मण्डलेहरू उफ्रिँदै गर्दाखेरि हामी काहीँ न काहीँ त्यो कुरालाई, त्यस्ता कुराहरूलाई आधार मान्ने गर्थ्यौँ,
अब यो कुरा मैले यहाँलाई किन जोडेँ भने एकजना काङ्ग्रेसकै नेतृले भन्नुभयो यहाँ संवादमा, गिरिजाप्रसाद कोइराला सुशीला कार्कीप्रति त्यति
सकारात्मक हुनुहुन्न थियो।
सकारात्मक थिएनन्, यही बसेर भन्नुभएको छ।
हो, त्यति मात्रै होइन, यसलाई यही अर्को पनि जोडिदिन्छु।
र अब यहाँ जोड्छु कि शेरबहादुर देउवाकै बलमा सुशीला कार्कीलाई पूर्वाञ्चलबाट काठमाडौँमा बोलाइयो। उनी पूर्वाञ्चल बसेर बहस गर्थिन्, काठमाडौँ
होइन, विराटनगरमा पूर्वाञ्चल भन्नु हुँदैन
ल ठिक छ, विराटनगरमा बसेर उनी वकालत गर्थिन्।
हो,
उनलाई काठमाडौँ बोलाउनुमा शेरबहादुर देउवाको हात छ र काठमाडौँ आइसकेपछि काङ्ग्रेसको एउटा कुनै समितिमा शेरबहादुरले उनलाई राखे। राख्दाखेरि गिरिजाप्रसाद कोइरालाले तिमीले गल्ती गर्यौ, यो मान्छे ठिक मान्छे होइन, तिमीले गल्ती गर्यौ भनेको कुरा अहिले यो आन्दोलन भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि शेरबहादुर देउवाले सायद त्यो गिरिजाप्रसाद कोइरालाले भनेको सम्झे होला र उनले केही बोलेका छैनन् भन्छन्। यो जोड्नुहोस् त तपाईँले, काङ्ग्रेसको नेतृत्वले त्यहीँ बसेर गिरिजाप्रसाद कोइरालासँग एकदमै निकट भएको नेतृत्वले बोले है यो कुरा।
होइन, त्यति फरक होइन। म त्यो कुरामा अब तपाईँलाई कसले भन्नुभयो त्यो मलाई चाहिएन।
यो कुरा सत्य हो नि मैले भने
यदि मैले सुशीला कार्की चिनेको हो भने म मेरै आधारले भनिहाल्छु नि, मलाई अरूको रेफरेन्स चाहिँदैन।
होइन, मैले चाहिँ रेफरेन्स दिएँ।
तर सत्य कुरो के हो त भन्दाखेरि भने
कोइराला परिवार र दुर्गा सुवेदी अथवा सुशीला कार्कीहरूको के हो खासमा, त्यो प्लेन हाइज्याकदेखि नै जोडिन्छ भन्छन् के हो अब?
हो, आर्थिक हिसाब किताबमा बसन्त भट्टराईजीले विभिन्न मिडियामा अहिले उहाँका भाइरल भएर आइरहेका छन्, मैले पनि यदा कदा
अनि बीपीले थप्पडै लगाएको भन्ने कुरा पनि सुन्ने हो।
होइन त्यो कुरोहरूमा व्यापकताका साथ त्यो चिजहरू आएको छ। त्यसैले गर्दाखेरि त आज दुर्गा सुवेदी 2030 सालको प्लेन हाइज्याक अथवा नेपालको एउटा क्रान्तिको चुरो व्यक्ति आज किन ओजेलमा हुनुहुन्छ राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा किन उहाँको हैसियत छैन, किन उहाँ गुमनाम हुनुहुन्छ?
अब यो जोड्नुहोस् त त्यहाँ त्यो गिरिजाप्रसाद कोइराला गणेशमान र मनमोहनलाई पक्राउ गर्नु त्यो रहस्यमय, अनि काठमाडौँ आउँदा गिरिजाप्रसाद खुसी नहुनु, यी सबै कुरा जोडेर भन्नु
होइन? हो, पक्राउ परिसकेपछि होइन, गिरिजा प्रसादले त्यो मात्रै होइन, गिरिजा प्रसाद कोइरालाले के पनि गर्नुभयो त भन्दाखेरि पनि जब उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश बनाइँदै थियो त्यतिखेर पनि उहाँले अब्जेक्सन गर्नुभयो। त्यस पछाडि उहाँले प्रचण्डलाई भन्नुभयो, चिन्लाउ कुनै दिन, थाहा पाउलाउ तिमीले कुनै दिन, होइन?
हो, यो पनि आयो कुरो।
अब तपाईँलाई म यो सन्दर्भमा गएर यो टेलिभिजनमा जीवराम भण्डारीसँग दुर्गा सुवेदीले बोलेको एउटा भोइसलाई सापटी लिएर बोले। 10 करोड रुपियाँमा प्रचण्डले मलाई घुस दिन लिएर आएका थिए एउटा मुद्दामा, मैले गर्न मानिनँ। यसको मिनिङ म झगडिया भएर बुझ्नु पर्यो भने सुशीला कार्कीले घुस खाँदिनन् भनेर बुझ्ने कि खाने गरेको रहेछ हिसाब मिलेन भनेर बुझ्ने, मलाई बुझाइदिनुहोस् न।
यो त कस्तो भयो भने एउटा गिलासमा आधा पानी भयो बेला गिलास आधा खाली छ भनेर बुझ्ने कि अब गिलासमा आधा पानी छ भनेर बुझ्ने भने जस्तो भयो।
होइन, उहाँको श्रीमान त हो, उहाँको श्रीमानले सुशीला कार्कीलाई घुस खुवाउनलाई मबाट आयो बालवाला प्रधानमन्त्री त भनेर उहाँले बोल्नुभयो।
हो
मेरो पहुँच छैन क्या, मेरो बालवाटारतिर जान सक्ने हैसियतै छैन। खैर मेरा यी भनाइहरू उहाँहरू यदाकदा सुनिरहेको सूचना मैले पाइरहेको छु, खबर चाहिँ पाइरहेको छु। सायद हिजो कुनै बेला हामी एउटै मुलको पानी खान्थ्यौँ, एउटै भाँडामा पकाएको चिया पनि खाइयो, त्यो त कुनै नौलो कुरै भएन।
सुशीलासँग।
एउटै भाँडामा, घरको भाँडामा पाएको चिया पनि खाइयो, भात पनि खाइयो, त्यो पनि टाढा कुरो नभन्नु हो। त्यसैले त म निर्धक्क साथ भन्न सक्दछु, मैले उहाँमाथिको कुनै चिजहरूमा पूर्वाग्रही भएको होइन। जसले आफ्नो जीवन अर्पण गरेर काङ्ग्रेस भनेर समर्पण गरेर काङ्ग्रेसबाट कुटिएर पिटिएर भाँचिएर हिँड्नुपर्ने अवस्था आयो भने त्यसको अर्थ के रहन्छ? जसले उहाँलाई यो देशको सबैभन्दा ठुलो शक्तिशाली प्रधानमन्त्री बनाइदियो, प्रधान न्यायाधीश बनाइदियो, त्यो प्रधान न्यायाधीशबाट बिदा हुनुभन्दा अगाडि बेइज्जती साथ बाहिर निकालियो भनेदेखि त्यसको अर्थ के रहने? अब तपाईँलाई म अर्को एउटा सन्दर्भ जोड्न चाहन्छु। सुशीला कार्की पनि धनकुटाको, दुर्गा सुवेदी पनि धनकुटाको, लोकमान सिंह कार्कीको बाउ भूपालमान सिंह कार्की पनि धनकुटाको। लोकमान सिंह कार्कीको मुद्दा चलिरहेको बेलामा सर्वोच्च अदालतमा लोकमान सिंह कार्कीको मुद्दा चलिरहेको बेलामा लोकमान सिंह कार्कीले वंशावली भन्ने एउटा किताब उनले लगेर परिवारको नाताभित्रको होस् भनेर लगेर प्रमाण पेश गर्दाखेरि त्यो हेरिएन किन? एकतालि लोकमान सिंह कार्कीलाई सोधियोस् न, सोध्नु पर्यो नि, इतिहास त कोट्याइदिनु पर्यो नि। वंशावली भनेको अहिले पनि तपाईँ र हामीहरूको बिचमा समाजमा हामी कति पुस्तामा छौँ, हाम्रो को दाजु, को भाइ, को काका, को हजुरबा भनेर छुट्याउने एउटा आधार त मानिएको छ नि। आज पनि मलाई जहाँसम्म लाग्छ न्यायालयले कुनै मुद्दा मामिलोमा उमेरको विषयमा विवाद भयो भने अन्तिममा गएर छुट्याउने भनेको चिना हो। अनि यो चिज कहाँनिर रहन्छ? तपाईँ यी सबै घटनाक्रमबाट तपाईँले यी सबैलाई विभक्त गरेर हेर्नुपर्छ, अनि मात्रै कुनै मानिसको परिचय पूर्णता हुन्छ। होइन भने त हरेक परिचय त के भने अल्प अल्प लिएर मात्रै हुँदैन। यो दोष हो। म उहाँको ठुलो बुवालाई साह्रै सम्मान गर्छु। उहाँको नाम तोरणबहादुर कार्की, उहाँ धरान जनपद निवासी नै हो। सुशीला कार्कीलाई हिजो वकालतमा प्र्याक्टिस गराउनको लागिलाई जम्नुपर्छ, यो चेली छोरी जाग्नुपर्छ भनेर त्यो प्र्याक्टिस गराउनको लागिलाई दिनौँ मेहनत गरिदिने उहाँका ठुलो बा तोरणबहादुर कार्की। तोरणबहादुर कार्कीको ल फर्म उहाँले आफ्नो घरमा बसेर गर्नुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो सच्चा कम्युनिस्ट। राजनीति के थियो मलाई थाहा छैन, भोट कसलाई हान्नुहुन्थ्यो मलाई थाहा छैन, तर तोरणबहादुर कार्की चाहिँ कस्तो मान्छे हुनुहुन्थ्यो त भन्दाखेरि भने झगडियाले पैसा दिने होइन, झगडियाले उहाँकै घरमा खाना खान्थ्यो, दाल भात ती खान्थ्यो, हिँड्ने बेलामा त्यो वकिलसँग अर्को 5 रुपियाँ दाम भाडा मागेर हिँड्थ्यो। सुशीला कार्कीको इतिहासमा त्यस्तो रह्यो कि रहेन? फरक छ, आकाश जमिन फरक छ।
अब यो कोइराला परिवारसँग अथवा दुर्गा सुवेदीको बीपी कोइरालासँग, गिरिजाप्रसाद कोइरालाहरूसँग मतैक्यता नमिल्नु, त्यत्रो प्लेन हाइज्याक गरेको मान्छे काङ्ग्रेसमा स्थापित नहुनु, कर्नरमै पुग्नु र प्रधान न्यायाधीश पनि प्रचण्डको सिफारिसमा सुशीला कार्की हुनु, गिरिजाप्रसादले नरुचाउनु, यो चाहिँ के हो त? यो के छ सुशीला कार्कीको के हो खासमा?
होइन होइन, प्रचण्डको सिफारिसमा नि परेन। उहाँ त न्यायाधीश हुँदाखेरि त, नियुक्ति हुँदाखेरि त बाबुराम भट्टराईको उसमा पर्नुभयो। प्रचण्ड पनि काहीँ न काहीँ त्यहाँ चुकेका छन्, प्रचण्ड पनि परेन।
बाबुराम भट्टराई झन् अचम्म क्या। अब जबकि अस्ति उनको शपथमा चाहिँ बाबुराम भट्टराई उनकै श्रीमान दुर्गा सुवेदीसँग बसेका थिए,
बाबुराम भट्टराई र दुर्गा हो, यिनीहरू दुईजना चाहिँ जिगिर दोस्त हुन्। यी दुईटा चाहिँ यति जिगिर दोस्त हुन्, यिनीहरू दुइटैको मूल पानी खाने चाहिँ ठाउँ एउटै हो। यी दुइटैको मूलको पानी खाने
भनेको यिनीहरूको दुइटैको शक्ति केन्द्रको नाभि एकै ठाउँ छ, यसरी बुझौँ न।
एकै ठाउँमा छ। हो, मूलको पानी खाने र नाभि एकै ठाउँमा। तपाईँले नाभिबाट व्याख्या गर्नुभयो, यी दुइटैले खाने पानी जुन खान्छन् त्यसको मूल एउटै हो, स्रोत एउटै हो यो।
स्रोत एउटै हो।
अनि जो मान्छेले आफ्नो जीवन अर्पण गरेर त्यत्रो प्लेन हाइज्याक गर्यो,
अनि काङ्ग्रेस पार्टीमा स्थापित हुन सकेन, किन भएन?
काङ्ग्रेसभित्रको उनको भूमिका के त? होइन, किन छैन त? एउटा सामान्य पञ्चहरू हिजो जिन्दगीभरि पञ्चायतको राजनीति गरेर आएका कुण्डले मण्डलेहरू राजनीतिमा रिभाइज भए, डिबी लामाले बरु पुनर्जन्म पाए काङ्ग्रेसभित्र। दुर्गा सुवेदीको भविष्य खोइ त, कारण के?
किन हो यो?
होइन, उहाँको काङ्ग्रेसी चरित्र नै थिएन क्या, काङ्ग्रेसै होइन।
तर अब यो सुशीला कार्कीलाई नेप्से सङ्घको सदस्यता दिएको रामचन्द्र पौडेलले भन्ने कुरा आयो अहिले प्रधानमन्त्री बनेपछि, तिमी प्रधानमन्त्री बनिनौ भने देशद्रोही ठहरिन्छौ भनेर रामचन्द्र पौडेलले भने भन्ने कुरा तिमी भनेर बोलिरहेछन् है। रामचन्द्र पौडेल राष्ट्रपति प्रधानमन्त्रीले तिमी भनेका कुराहरू बाहिर आइराखेका छन्। अनि केपी ओलीको सिफारिसमा मैले प्रधानमन्त्री बनाएको हो भनेर रामचन्द्रले प्रमाण दिइरहेछन्। प्रचण्डले पनि म र माधव नेपाल बसेर गराएको भनेर अहिले बोलिराखेका छन्। केही समय अगाडि प्रचण्डले केपी ओलीकै सिफारिसमा भन्थे, जुन रामचन्द्रले भनेको कुरामा बल पुग्यो। माधव नेपाल, प्रचण्ड, रामचन्द्र, अब शेरबहादुरको त्यति बाहिर यो छताछुल्ल भएर आएको छैन, उनी नबोल्ने भएर हो अथवा घाइते भएर अस्पताल बसेर हो अथवा किन हो त्यो सार्वजनिक भएको छैन। यी सबैको सहमतिमा बनेर रहेछन् यिनी त प्रधानमन्त्री भनेपछि यिनी जेनजीको प्रधानमन्त्री हुन् कि ओली, देउवा, प्रचण्डको, रामचन्द्रको, यी कसको प्रधानमन्त्री? या प्रधानमन्त्री हुनुभन्दा अगाडि इन्डियाले बधाई दियो मिडिया मार्फत, तपाईँले सुन्नुभएको छ, मोदीको फ्यान हो भनेर बोलेको छ। खास यी को हुन्? जेनजीको हुन् कि नेपालको हुन् कि कसले प्रधानमन्त्री बनाएको छ यिनलाई?
होइन होइन, यिनी जेनजीको प्रधानमन्त्री होइन, यिनी नेपाली संविधानको प्रधानमन्त्री होइन, संविधानभन्दा बाहिरको प्रधानमन्त्री हुन्। यिनी नेपाली तागतले बनाइदिएको प्रधानमन्त्री होइन। अनि यिनी प्रधानमन्त्रीको लागिलाई योग्य प्रधानमन्त्री भएर संविधानको उसो अनुसारले संसदको सदस्य भएर त्यसको विधिभित्रबाट यिनी आएको होइन। अब भारतले बनाइदिएको अथवा चाइनाले बनाइदिएको अथवा अमेरिकाले बनाइदिएको भनेर भन्दाखेरि मलाई अहिलेसम्म मेरो जानकारी नभएको हो कि मैले थाहा नपाएको हो कि नेपालमा प्रधानमन्त्री बन्ने बित्तिकै कसले पहिला प्रधानमन्त्रीको बधाई दिन्छ र कुन देशले के भन्छ भन्ने कुरोमा महत्त्व राख्ने गर्दछ। कहिलेकाहीँ प्रधानमन्त्री भएको लामो समयसम्म भारतले बोलाइदिएन भने यो गयो गयो भनेर चिच्याउने चलन पनि नेपाली वृत्तमा छ। त्यो जुन अहिले खड्ग ओलीमा रहन गयो। तपाईँ र मेरो पटक पटक कुरा हुँदा पनि खड्ग ओली गएर आएपछि मात्रै कुरा गरौँला नि यो विषयमा पनि मैले भने, मैले यिनी जाँदैनन्, गएर आएछन् भने फेरि कुरा गरौँला भनेर भनेको थिएँ।
जाँदैनन् भन्नुभएको थियो तपाईँले।
नभन्दै संयोग त्यस्तै भयो, मलाई भगवान्ले त्यो साथ दिनुभएछ। सुशीला कार्कीको हकमा पनि उनी नेपालको राजनीतिज्ञ होइन, उनी यदा कदा वकिलहरूसँगको एउटा सङ्गठित ग्याङभित्रबाट आफ्नो पेसा चलाइरहेको, एउटा ग्याङभित्रबाट चाहिँ त्यो पेसाबाट अलिकति जीविकोपार्जन गरिरहेको एकजना, अब मैले आमा त भन्न अलिक मिल्ने खालको छैन सम्बन्ध अथवा अरू चिजहरूले, दिदी नै भनौँ, मभन्दा सिनियर हुनुहुन्छ। मैले उहाँलाई धेरै नजिकबाट चिनेको पनि छु, जानेको पनि छु, बुझेको पनि छु। उहाँका विषयवस्तुका अन्तरङ्ग विषयवस्तुहरूभित्रबाट म हिजोको समयमा, अहिले पछिल्लो समयमा होइन, हिजोको समयमा जानिबकार पनि हुँ। ठिकै छ, तर उहाँ नेपाली राजनीति निकासका लागिलाई पर्यायवाची बनेर जान सक्नुहुन्न। यो एक तपाईँले मलाई सोध्नुभयो उहाँलाई प्रधानमन्त्री खड्ग ओलीले, रामचन्द्रले भने जस्तो अथवा अर्कोले भने जस्तो, माधव नेपालले भनेर उहाँहरूले भन्नुभयो।
प्रमाणै छ लिखित भन्छन् उनी सिफारिस।
को को बाटोमा हिँडिरहेका केटाहरूले आएर नेताहरूलाई प्र्याङ्की प्र्याङ्क गाला पड्काएर कुटेर चाहिँ तत्तर मम गर्न थाले। पुलिसले सलाम गर्न छोड्यो, आफ्नो सँगै बसेको पुलिसले साथ छोडिसक्यो। कुटाइ खाएर चाहिँ बसेर कुनामा बसेर रुने कि जसले जे जे भन्छन् हुन्छ भनेर तोम शरणम गर्ने विकल्प के? बालवाला प्रधानमन्त्री कहाँ लगेर हेलिकप्टरमा मलाई राखेको छ मलाई थाहा छैन, मेरो मोबाइल सुविधारले खोसेर लगो भनेर भनेको छ, सिपाही बोलाए आउँदैन, पुलिस बोलाए आउँदैन, कतै केही अत्तो पत्तो छैन। अनि जसले जसलाई प्रधानमन्त्री बना भनेको छ हुन्छ भनेको छ। माधव नेपाल र प्रचण्डले अहिले यतिखेर आएर हामीले बनाएको भन्नुभन्दा सुरुमै खड्ग ओलीले बनाएको भनेकै बेलामा हामीले बनाएको हो भनेर दावा किन नगरेको?
किन यो यिनीहरूको चाहिँ यो क्रेडिट लिने होडाबाजी चलेको छ, कसले बनाएको भने?
होइन, यिनीहरू बिस्तारै तङ्ग्रिन खोज्दैछन्, यिनीहरू बिस्तारै तङ्ग्रिन खोज्दैछन्, तन्किन खोज्दैछन्। अब प्रचण्डहरू पनि 10-12 जना त भेला भएछन् होइन, 10-12 जना 15 जना भेला भएछन्। खड्ग ओलीलाई महाधिवेशनले एउटा चिटचिट पसिना, अहिले मङ्सिरको जाडो होइन, उनलाई वैशाख जेठको धुप चढेको पसिना आइरहेको छ। यो सम्पूर्ण कुराले काहीँ न काहीँ उनीहरूको बिचमा एउटा भोलि हामीहरू
आफू सुरक्षित हुनलाई सुशीला कार्की अगाडि सारे हुन् यिनीहरूले
अरू त विकल्प के रह, अरू विकल्प के रह?
भने जेनजीले धोका नराम्रो तरिकाले खाएका छन् होइन?
हो, जेनजीले धोका खाए त हामीले डे वानदेखि भन्यौँ।
यो त यो सुशीलाको अनुहारमा त ओली देउवा प्रचण्ड नै देखिन थाल्यो त।
त्यसैले त उनीहरूलाई कारवाही गर्न सक्ने तागत छैन सुशीलाको भनेर मैले तपाईँलाई पटक पटक भनिसकेँ।
हो, आज रमेश लेखक र केपी ओलीको हातमा हतगडी किन लागेन भन्ने कुराको त कुरो अहिले पो क्लियर भयो त है।
हामीले त उति नै खेर भनेका हौँ क्या, तपाईँसँगै बसेर कुरा गरेका हौँ, यो केही पनि हुँदैन।
भनेपछि यसो गर्नु थियो भने 76 जना किन मार्ने? यिनीहरूले आफू सल्लाह गरेर 3-4 जना सल्लाह गरेर यत्रो मान्छे मार्नुभन्दा जसरी खिलराज रेग्मीलाई यिनीहरूले प्रधानमन्त्री अगाडि सारेका थिए त्यसै गरी सुशीलालाई प्रधानमन्त्री बनिदेऊ हामी सकेनौँ भनेर हात उठाएको भए त गजब हुन्थ्यो नि, मान्छे त मर्दैन थियो नि यत्रो।
अन्त होइन, त्यो गर्नको लागि अहिले पनि संसद बहाली हुन्छ र हामी समीकरणले सरकार चलाउँछौँ भनेर त मुख बिट्याएर बसिरहेका छन् नि तथाकथित संसदवादी राजनीतिक दलहरू। उनीहरूलाई थाहा छैन कसका छोरा नाति मरे, उनका मरेका छैनन् क्या, उनको परिवारभित्र रगत बहेको छैन। सवाल त यो हो नि।
तर हेर्नुहोस् त, यो जेनजी भाइ बहिनीहरूले आन्दोलन गर्दा उनीहरूले एउटा जोड तोडले उठाएको कुरा के थियो भने नेपो बेबी होइन।
हो,
त्यति बेला सामाजिक सञ्जाल फेसबुक लगायत अरू बन्द हुँदा टिकटक चलिरहेको थियो। टिकटकमा म्याक्सिमम चाहिँ नेताका छोराछोरी, त्यसमाथि शेरबहादुरको छोरा, त्यसपछि विरोध खतिवडाको छोरी, प्रचण्डको छोरी, यी जोडेर चाहिँ बनाएको थिए। अहिले यसो यो जेनजीको जगमा बनेको सरकार, सुशीला कार्कीको छोरा बुहारी अमेरिका,
रामेश्वर खनाल, कुलमान घिसिङ, महावीर पुन सबैजनाको
महावीरको बाहिर, रामेश्वरको बाहिर, अनि के भयो त भने क्या मैले,
होइन। मैले यो तपाईँले मलाई त्यही क्वेसन लिएर आइरहनु भएको हुन्छ, जुन क्वेसनको व्यवहार त म सबै कुराको जवाफ दिइसकेँ। यो त्यो सरकार नै होइन जुन अघिल्लो सरकारहरूभन्दा फरक मैले व्याख्या गरौँ हो।
झन् बढी खतरनाक देखियो क्या यो त।
मैले यिनीहरूमाथि यो कुरोहरूलाई बारम्बार दोहोऱ्याइरहेको छु। यो जेनजीहरू नराम्रोसितले झुकिएका हुन्, उनीहरूलाई झुक्क्याइएको, भ्रममा राखिएको, वा वा यो यस्तो सरकार बनौ भनेर, यो केही पनि होइन, यो केही पनि होइन, यो भ्रम सिवाय, यो भ्रम हो।
भनेपछि सुशीला कार्की किन परिन् त यी जेनजीहरूको रोजाइमा? जस्तो तपाईँले त्यत्रो भनिसक्नुभयो, विराटनगरमा बहस गर्दा यिनी कहाँ थिइन्, दुर्गा सुवेदीसँग बिहे भएपछि के भयो, न्यायाधीश कसरी भइन्, प्रधान न्यायाधीश कसरी भइन्, अब 10 करोडको घुस अस्वीकार,
स्वयं दुर्गा सुवेदीको कुरो हो, मेरो होइन नि।
10 करोड घुस अस्वीकार भएको छ, कति यो खोजे 15 करोड थियो होला, कुरा नमिल्या होला होइन। यो सबै कुरा तपाईँले भनिरहँदा एउटा समाजमा त छुट्टै परिचय छ नि त, आइरन लेडी,
क्या त्यो मिल्दैन। आइरन लेडी, आइरन लेडी घरिघरि नभन्नु न।
बोल्ड नारी भन्छ नि त, किन ए सर सुशीला कार्की जस्तो मान्छे त अरू पनि थियो होला नि त नेपालमा, छैन कोही भूतपूर्व काहीँको रिटायर थियो होला, प्रधान न्यायाधीशबाट रिटायर भएको चाहिन्छ र अरू चोइसमा परेनन्, अरू रोजाइमा परेनन्, अथवा अरू निवृत्त भएका
होइन होइन, के को चोइस कसले गर्यो मलाई बुझाइदिनुहोस् त। चोइस कसले गर्यो?
जेनजीले गरे भन्छ नि।
होइन, जेनजी भनेको को? पानी बाँड्ने जेनजी? एक थरी घाइते छन्, एक थरी मरेर घाटामा सुतिरहेका छन्। जेनजी भनेको को? आन्दोलन त मैले पनि देखेको छु नि। यो अफवाह भयो क्या, जेनजी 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 भनेर जेनजीको नाममा अफवाह। प्रधानमन्त्रीको सचिवालयमा नियुक्ति भएका कर्मचारीको लिस्ट देख्नु भएन? जेनजी त तिनीहरू रहेछन् नि। सुब्बाको जागिर खाँदै गरेको मानिस महासचिवको उसमा गएर चाहिँ सचिवभन्दा माथिको दर्जामा गएर नियुक्ति हुन्छ भनेदेखि जेनजी त ऊ रहेछ नि। त्यसैले यो चिज होइन क्या। यो पहिला पहिला भनिन्थ्यो राजाका पालामा बोल्न पाइँदैन थियो भन्थ्यो, राजाकै पालामा हो क्या यो मान्छे मारेर जेल बसेको राजनीतिक इस्यु उठाइसकेपछि मरिचमान जस्तो निरङ्कुश भनेर गद्दार भनेर गाली गरिएको नेपालको सच्चा सपुतले यिनीहरूलाई आममाफी दिलाएर बाहिर निकालेको थियो। अनि राजाको भाइलाई चाहिँ देश निकाला गरिएको थियो, पदवी खोसिएको थियो। अहिलेका जेनजीलाई यो थाहा त हुनुपर्ने हो नि, तिम्रा बाउको नामको अंश तिमीले नपाउँदाखेरि तिमीले बाउ काटेका छौ, आमा मारेका छौ। राजाले आफ्नो भाइले बदमासी गर भनेर भन्दाखेरि बदमासी गरेको थाहा पाएपछि लहरो गरेको छ। पुलिसको आइजिपीलाई लगेर कठघरा लगेर जेल कोचेको छ, त्यो इतिहास बिर्सेको छ। ल त मलाई अहिलेका बालवाला मन्त्री प्रधानमन्त्रीहरूले हाम्रा सन्तान नेपालमा पढ्नुपर्छ, नेपाली सरकारी स्कुलमा पढाउनुपर्छ भनेर समातेर लिएर आउनु त यिनीहरू जाहिरै खाँदैन। के कुरा गर्नुहुन्छ? नेपो बिबी नेपो बिबी होला, शेरबहादुर गलत होला, झलनाथ गलत होला त्यो भनेर मैले उनीहरूलाई समर्थन गरेको होइन। एउटा राष्ट्रघातीले अर्को राष्ट्रघातीलाई बोक्यो, बस त्यति हो, कुरो खलास।
त्यति हो।
एउटा देशद्रोहीले अर्को देशद्रोहीलाई बोक्यो, कुरो खलास।
रोजाइमा यिनी किन परिन् त? देशद्रोहीको भए पनि अथवा यिनीहरूकै भए पनि अथवा विदेशीको भए पनि यी रोजाइमा पर्नुको कारण यिनको श्रीमानले प्लेन हाइज्याक गरेको इतिहासले गर्यो कि यिनलाई हिजो विराटनगरमा गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी, गणेशमानको पक्षमा बहस नगरेको कारणले परिन् कि यिनी कसरी अहिलेको प्रधानमन्त्रीको रोजाइमा परिन्
होइन, रोजाइ मलाई एउटा कुरो यति मात्रै थाहा छ, सुशीला कार्की जेन्जीको रोजाइमा परेको भए जेन्जीका 25वटा ग्रुप बनाएका ग्रुपहरूले मध्ये 23वटा ग्रुपले तुरन्त राजीनामा देऊ भनेर माग्दैन थिए। बालेन शाहको तर्फबाट ओम प्रकाश गृहमन्त्री बनेको भए बालेन शाहले तुरन्त निकाल भनेर भन्दैन थिए। तपाईँ यो उज्यालो पक्षलाई छोपेर अँध्यारो पक्षमा झट्टी किन हान्नुहुन्छ? अर्थै छैन,
भने के हो त सर खेल?
होइन? रामेश्वर खनालजी भन्नुहुन्छ म भत्ता लिँदिनँ भन्नुहुन्छ, अनि डोलमाको त राम्रै छुट भयो नि। कुलमानजी भन्नुहुन्छ उज्यालो नेपाल भन्नुहुन्छ, नेपालीलाई 12 रुपियाँ युनिटमा बत्ती बेच्नुहुन्छ, भारतमा कतिमा बेच्नुभयो? एकताल हिसाब देखाइदिनुहोस् न। त्यो आर्थिक घोटालाको कुरो के हो? त्यो महेश बस्नेत गलत हो, ठिक छ, महेश बस्नेतले तपाईँमाथि लगाएको आरोपको विषयमा किन बोल्नुहुन्न? किन दरकार देख्नुहुन्न, जरुरी देख्नुहुन्न त्यो विषयमा? तपाईँका दाजुभाइहरूको पेसा र तपाईँको संलग्नताको कुरो के हो? खोज्छ नि समयले, होइन र?
अब यो हामीले यति आशंका गर्ने होइन कि आशंकाका सुईहरू घुम्न थालिसके होइन। उहाँहरू जेन्जीको होइन, उहाँहरू कहाँबाट आउनुभयो, कुनै फाउन्डेसनबाट आउनुभयो होला, कहीँबाट आउनुभयो होला, सबै काहीँ न काहीँ जोडिनु भएको छ। उहाँहरूको जग केही पनि छैन, राजनीतिक जग पनि छैन,
छैन। आन्दोलनको सानो मात्रै ज्वारबाट हल्लिदियो यदि भनेदेखि
तासको घर जस्तो ढल्छ।
हिजोको नेताहरू त कम्तीमा सुरक्षित रूपबाट भाग्न पाएका थिए, सुरक्षित रूपबाट भाग्न पाएका थिए। उहाँहरू कोही कहीँबाट हल्लिन पनि सक्नुहुन्न, त्यो त बिर्सिनै हुँदैन नि।
अनि के को आधारमा उहाँहरू अडिनु भएको छ अहिले?
होइन, अडिएको छैन, अडिएको छैन, यसलाई अडिएको भनिँदैन।
त्यसो भए दुर्गा प्रसाईले जुन प्रमाण सार्वजनिक गरे, प्रमाण भनेर ओमप्रकाश अर्याल बोलेको प्रश्न छ, त्यो हो भन्ने आइसक्यो, पुष्टि भइसक्यो,
होइन, उनले आफैले संसद सचिवालयमा गएर मैले हो भनिसकेँ,
उनले स्वीकारिसके। अब यिनै सुशीला कार्की पनि बोलेको सुनिन्छ।
हो, उनी बोलेको हो नि त, उनी पनि बोलेको हुनुपर्छ।
अब उहाँहरू जवाबदेही हुनु पर्दैन? उहाँहरू के गर्नु भएको रहेछ आन्दोलनभन्दा अगाडि, कस्तो डिजाइन गर्नु भएको रहेछ, कहाँ बस्नु भएको रहेछ, कसरी प्रस्तुत हुनुभएको रहेछ? यहाँ आन्दोलन चलिरहँदा जेन्जीकोमा आएर उचाल्नु भएको थियो, 5 दिनमा सुशासन दिन्छु, यी नेताहरूलाई थुन्नुपर्छ, थुनेर मात्रै पुग्दैन, लखेट्नुपर्छ उहाँ भन्दै हुनुहुन्थ्यो।
हो
एक अर्को इन्डियाबाट बधाई पाइसक्नु भएको थियो, अनि रातारात प्रोजेक्टरमा बसेर आन्दोलन त्यसरी हेर्नु हुँदो रहेछ।
हो,
एउटा बुढी मान्छे रातभरि त्यहाँ युरोपियन युनियनको घरमा बसेर एउटा डाक्टरसँग बसेर ओमप्रकाशसँग बसेर उहाँ हेरिरहनु भएको छ। राति आर्मी र पुलिसले उद्धार गरेको छ। जति बेला नेताहरू स्वयं सत्तामा भएका नेताहरू समेत रेस्क्यु हुन सकेबाट उद्धार हुन सकेका छैन, रेस्क्यु हुन सकेका छैन उनीहरूको, त्यो बेला समेत आर्मी र पुलिसले त्यो जर्नलको थाहा छैन, गाडी पठाइदिएर उहाँहरू हिँड्नु भएको छ। भने उहाँहरूको स्रोत, शक्तिको स्रोत जनता त होइन, को हो?
होइन,
जेन्जी होइन, को हो?
हो, यो प्रश्न
यो खोज्नु पर्दैन। दुर्गा प्रसाईले बोलिदिएको कुराको उत्तर कसले दिने?
हो। दुर्गा परसाईले बोलेको कुरोलाई लिएर संसद सचिवालयबाट राष्ट्रिय सभाका सांसदको समितिमा गएर ओमप्रकाश अर्यालले त्यो बोलेको आवाज मेरो हो भनिसकेपछि उहाँ कानुनविद भएको नाताले पनि त्यसलाई प्रमाणित गरिदियो क्या, त्यो प्रमाण लाग्यो। अब यो आन्दोलनमा हिंसा मचाउने प्रतिको उसबाट यदि 51 52 सालदेखिको जनयुद्धमा प्रचण्ड जिम्मेवार छन्, 17,000 मान्छे मार्नेमा जिम्मेवार छन् भने यो 76-77 जनाको लासमाथिको राजनीति गरिरहेका र भूमिगत गिरोहको रूपबाट सञ्चालन भइरहेका सुशीला कार्की, ओमप्रकाश अर्याल लगायत सबै जिम्मेवार हुन्, जिम्मेवार
जिम्मेवार को? केपी ओलीले यही भन्दैछन्, जसले सर्वोच्च जलायो, जसले सिंहदरबार जलायो, उनीहरू नै सत्तामा छन्, उनीहरू नै हुन् दोषी।
हुन्। अवश्य हो। त्यो कुरोमा म बडो दुखी छु। घरिघरि घरिघरि सर्वोच्च जल्नु भनेको साह्रै साह्रै दुःखदायी पीडाकार हो। तपाईँले एउटा कागज प्रमाणको रूपबाट विभिन्न अड्डाबाट कलेक्सन गरेर मुद्दाको रूपबाट त्यहाँ लगेर पुर्याउनु भनेको ठुलो महाभारत जितेको जस्तो हुन्छ। त्यस्ता कागज कति जले कति जले, कहिले पुड्ताल हुन्छ त्यो?
भनेपछि यो आन्दोलन गर्ने डिजाइनर, यो आन्दोलनका हर्ताकर्ता त यी पो रहेछन् है त, त्यही भएर सत्तामा गयो नि।
हो,
अनि खड्गओलीले जुन प्रश्न उठाइरहेछन् उनी चाहिँ कटघरामा जानुपर्छ कि पर्दैन?
होइन जानुपर्छ, होइन
उनी चाहिँ गौरीबहादुर कार्कीको आयोगमा जानुपर्छ कि पर्दैन? आफूले सिफारिस गरेर बनाएको प्रधानमन्त्रीलाई असंवैधानिक भन्दै ललकार्दै हिँडिरहेछन्, सिफारिस उनले गरेका छन्। केपी ओलीले के हैसियतले सिफारिस गरे? एउटा प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दा म सिफारिस गरेर अर्को बनाउँछु भन्ने छ यो देशमा?
होइन, दुइटै अभियुक्त भएको हुनाले त एकले अर्कोलाई अपराधको दरार गरेनन्, यो त सत्य हो नि।
संविधानमा छ?
न सुशीला कार्की खड्ग ओलीलाई गिरफ्तार गर्न सक्छिन्, न खड्ग ओली सुशीला कार्कीलाई भोलि गिरफ्तार गर्छन्, त्यो कुरो पक्का
हिजो गुण त लगाउने त खड्ग ओलीले महाअभियोग लाग्दै गर्दा गुण लाउने त उनी।
हो। मैले भने तपाईँलाई अघिल्लोपल्ट विषयमा तपाईँसँग अङ्कमा तपाईँसँग आएर मैले भने खड्ग ओलीमाथि उनले चुइक्के गर्न सक्दिनन्, किनभने अघिल्लोपल्टको महाअभियोगबाट ठुलो वरदान दिएको छ तथास्तु भनेर।
भनेपछि अहिले खड्ग ओली गुन्डुमा बसेर जुन हुङ्कार गरिराखेका छन्, उनी जेनजीलाई दिनका दिन सरापेका छन्, यो सरकारलाई दिनका दिन सरापेका छन्। अब ओली र प्रचण्ड, देउबा र प्रचण्डको यो स्थिति देखिँदैन, उनीहरू यति धेरै आक्रोशित भए देखिँदैन। खड्ग ओलीको आक्रोश हेर्दा हरेक दिन जसो उनी सराप्छन्, गाली गर्छन्। आजसम्म 76 जना मरेको विषयमा उनले माफी पनि मागेका छैनन्, जिम्मा लिन्छु पनि भनेका छैनन्, म लिँदैन, माफी पनि माग्दैन भनिराखेका छन्। त्यति मात्रै होइन, यी 76 जनाको नाममा सम्झेर भावपूर्ण श्रद्धाञ्जली भन्ने हिम्मत समेत खड्ग ओलीले गरेका छैनन्। खड्ग ओलीको यो शक्तिको स्रोत चाहिँ के हो? फेरि यो हुङ्कारको स्रोत के हो? कतिले भन्छन् एउटै रिमोट छ खड्ग ओली र सुशीलालाई चलाउने, एउटालाई सुशीलाले उठाएको छ, एउटा रिमोटले खड्ग ओलीले उठाएको छ, शक्ति एउटै हो भन्छन्। हो,
मैले होइन भन्ने मसँग आधार छैन। तपाईँलाई जसले हो भन्छ, सरकार त्यसै गरेर बनेको छ। राष्ट्रपति भन्छन् खड्ग ओलीले सिफारिस गरेको आधारमा मैले सुशीला कार्कीलाई नियुक्ति गरेको। अर्को थरीले भन्छ तिमी बनिनौ भने तिमी देशद्रोही हो भनेर म भनिदिन्छु भनेर भन्यो राष्ट्रपतिले भनेर भन्छन्। तपाईँले यी भनिरहँदाखेरि राष्ट्रपति रामचन्द्र पौडेलले सदस्यता चाहिँ सुशीला कार्कीलाई दिएको भन्ने कुरा मलाई अलिक विश्वास लाग्दैन, किनभने रामचन्द्र पौडेल त्यत्रो राजनीतिक रूपबाट नेपाली काङ्ग्रेसको उसमा बसेका मानिस चाहिँ होइनन्, सङ्गठनमा बसेका मान्छे होइनन्। उनी चलाख ब्राह्मणका छोरा ब्राह्मण हुन्, चलाख ब्राह्मण हुन्। उनी यति धेरै चलाख रूपबाट राजनीति गरेर उनी आए कि उनले को चलाखीपूर्ण राजनीतिले गर्दाखेरि आज त्यो ठाउँमा पुगे।
त्यहाँ पुगे
अहिले पनि उनको चलाखी त राम्रै छ नि।
राजनीतिक क्षमताले भनौँ,
अहिले पनि उनी काङ्ग्रेसभित्रको विद्रोहीहरूलाई कहिलेकाहीँ बोलाएर च्यापान त गरिरहेका छन्, किनभने राजनीतिमा भोलि के हो के हो भन्ने कुरोमा उनी शेरबहादुरको विकल्पको राजनीतिको केन्द्रबिन्दु त आफूलाई बनाएर त बसिरहेका छन् नि।
राष्ट्रपति भवनमै बोलाएर।
त्यस कारणले मैले चलाख भने
भनेपछि केपी ओली चाहिँ किन यसरी आक्रोशित भइरहेछन्? एक थरीले भन्छन् केपी ओली यो आलो अवस्थामा 76 जनाको हत्याको आरोप लागिरहेको अवस्थामा यिनी भोट माग्न जाने अवस्थामा छैनन्, त्यसकारण फागुन 21 को चुनाव यिनलाई बिथोल्नु छ र अन्टसन्ट यिनी बोलेका छन्। यिनका महासचिव शङ्कर पोखरेल अन्टसन्ट बोल्छन्, महेश बस्नेत अन्टसन्ट बोल्छन्। यिनीहरू यस्तै स्थिति सिर्जना गराएर चुनाव भाग्नका लागि यो गरिराखेका छन्। त्यसकारण खड्ग ओली नेतृत्वको नेकपा एमालेमाथि जेनजी सबैभन्दा बढी आक्रोशित भएर लागिरहेछ। महेश बस्नेतमाथि कहिले विराटनगरमा आक्रमण हुन्छ, कहिले सुर्खेतमा, कहिले धनगढीमा, कहिले काठमाडौँबाट सिमरा विमानस्थल जान सक्दैनन्। यो सबै यिनीहरूले डिजाइन अन्तर्गत गरेर चुनाव भाट्नका लागि गरेका हुन् भन्छन्। किन चाहिँ केपी ओली यति धेरै जेनजीप्रति र यो सरकारप्रति आक्रोशित भएको छन् र उनीमाथि चाहिँ यति धेरै तारो भइरहेछ, एमालेमाथि, महेश बस्नेतमाथि अथवा उनको टिममाथि? त्यहीँनिर ईश्वर पोखरेल भन्छन् गौरीबहादुर कार्कीको समितिमा केपी ओली बयान दिन जानुपर्छ। त्यहीँनिर योगेश भट्टराई भन्छन् यो सम्पूर्ण जिम्मा केपी ओलीले लिनुपर्छ भनेर भन्छन्। त्यहीँनिर अष्टलक्ष्मी शाक्य भन्छन् केपी ओलीको मुख देखाएर चुनाव लड्न जान सकिँदैन। अर्को ग्रुप त्यसरी लागिरहेछ, सुरेन्द्र पाण्डे त्यसरी लागिरहेछन् भने यताको समूह त्यसरी लागिरहेछ। के हो एमालेको?
होइन। पहिलो कुरो त नेकपा एमाले प्रजातान्त्रिक पार्टी नै होइन, ऊ आफूलाई प्रजातान्त्रिक रूपबाट अभ्यासै गर्दैन। यो मैले भनेको होइन, उनीहरूको व्यवहारले भनिरहेको हुन्छ।
अनि यिनीहरू चुनाव चाहन्छन् कि चाहँदैनन्?
अनि चुनाव चाहँदैनन्, होइन, चुनाव चाहँदैछ।
त्यही भएर यो गरे हो।
चुनाव चाहने भएको भए अहिलेको संसदवादी राजनीतिहरू संसदमा हिजोसम्म रहेका पार्टीहरूमध्ये नेकपा एमाले मात्रै एउटा त्यस्तो पार्टी हो जो संसद पुनर्स्थापना गरिदियो भनेर सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका छ।
उता पार्टी दर्ता गर्न पनि गएको छ फेरि।
होइन, उता चुनाव भइहाल्यो कथम कदाचित भने के गर्ने भनेर संसद उसा निर्वाचन आयोगमा पार्टी दर्ता गर्न पनि ऊ गएको छ। यो पनि सत्य हो। अब तपाईँ जानुहोस् उसमा खड्गप्रसाद ओली महेश बस्नेतहरूको विषयवस्तुमा यो पार्टी एउटा गैर राजनीतिक चिन्तनबाट ओतप्रोत भएको पार्टीको रूपबाट आफूलाई स्थापित गर्यो। योसँग कुनै पनि विचार छैन, दर्शन छैन, आदर्श छैन, केही पनि छैन। यदि छ भने यदि छ भने उनीहरूले व्याख्या गर्न सक्नु पर्यो। उनको पार्टीमा जो पार्टीको नेताको दास बन्न सक्दैन त्यो मान्छे त्यहाँ टिक्न सक्दैन। सीपी मैनाली हिजो त्यसै गरेर विस्थापित भएका हुन्। कुनै बेला नेकपा माले, एमाले होइन, नेकपा माले पार्टीको सबैभन्दा ठुलो आदर्श पुरुष भनेको सीपी मैनाली हो। बाफ्रे यो मान्छे त यस्तो ट्यालेन्ट भनेर व्याख्या गरिन्थ्यो। आज सीपी मैनाली बेघर भएर बसेका छन्, उनको राजनीतिक दर्शन केही पनि छैन। कुनै बेला माधव नेपाललाई त्यसै गरेर परिभाषित गरियो, कुनै बेला झरनाथ खनाललाई त्यसै गरेर गरियो, कुनै बेला अरूलाई गरियो। ती सबै मानिसहरू आज हराएर गए। तपाईँलाई एउटा अर्को पनि सम्झना गरौँ, नेकपा मालेको इतिहासमा दुईटा पात्र यस्ता किसिमका पात्र छन् जो पात्रको मूल्याङ्कन कहिले पनि नेकपा एमाले गरेन, कहिले पनि गरेन। त्यो दुईटा पात्र भनेको एउटा मदन भण्डारी, मदन भण्डारीको पनि कहिले पनि मूल्याङ्कन भएन। अर्को मोहन चन्द्र अधिकारी। 2048 सालको चुनावको टाइममा जब बहुदल आइसिसी चुनाव भइरहेको थियो त्यतिखेर मोहन चन्द्र अधिकारीलाई नेपालको नेल्सन मण्डेला भनेर गाडीको सिट माथिबाट राखेर, त्यो हुड माथिबाट राखेर, उनलाई गाडीको माथि माथि राखेर अबिर यात्रा गरेर देशव्यापी रूपबाट घुमाइयो। आज मोहन चन्द्र अधिकारी धिक्कारेर बसेका छन्।
कहाँ छन्?
मलाई लाग्छ दिनमा कम्तीमा 100 पल्ट नेकपा एमालेलाई सत्तो श्राप गर्छन्, सत्तो श्राप गर्छन्। संजोगले उनकै काका बाउ चाहिँ हुन् मनमोहन अधिकारी। उनीहरू एउटै हजुरबाउका सन्तान हुन्, एउटै परिवारका सन्तान हुन्, हैन। उनी नाति भए, ऊ छोरा भए अथवा काका बाउ जेठा बाउहरू, यिनीहरूको परिवार एउटै हो, मूल स्रोत एउटै हो। आज मोहन चन्द्र अधिकारी म हिजो किन सङ्घर्ष गरेँ भनेर पश्चाताप गरेर माता तीर्थतिर घुमिरहेका हुन सक्छन्। उनलाई नेकपा एमाले भन्ने कि उनलाई ज्वरो छुटेर आउँछ, हैन। उनलाई कता कता बरु मृत्युवरण गर्दै बरु जायज भन्ने जस्तो स्थिति हुने हुन्छन्, जसको ब्याज आज नेकपा एमाले खाइरहेको छ। साउ ब्याज जम्मै मोहनचन्द्र अधिकारीको खाइरहेको छ। कसैले गफ गर्लान्, म जेल बसेको, म यस्तो गरेको उस्तो गरेको, जतिसुकै कुरा गरे पनि मोहनचन्द्रका अगाडि आज एमालेका ठेट्नाहरूले विभिन्न मिडियामा गएर बुर्कुसी मार्दाखेरि त्यो पार्टीलाई नधिक्कारेर कसलाई धिक्कार्ने? म अब तपाईँलाई अर्को लिएर जान्छु, मदन भण्डारी। नेकपा माले भन्ने अखिलको अनिराष्ट्र बिउको पाँचौँ भन्ने, अनिराष्ट्र बिउ पाँचौँको एउटा विद्यार्थी सङ्गठनको मात्रै शक्तिको भरबाट राजनीति गरेको पार्टी हो। योसँग पार्टीगत रूपबाट संस्थागत रूपबाट केही पनि थिएन। जब मदन भण्डारी 2046 सालको आन्दोलन पछाडि पार्टीको पहिला सुरुमा प्रवक्ताको रूपबाट बाहिर निस्किनु भयो, प्रवक्ताको रूपबाट निस्किसकेपछि क्रमशः उहाँ महासचिवको रूपबाट खुल्न थाल्नुभयो। त्यस पछाडि अन्य वामपन्थीमा रहेका विभिन्न पार्टी, नेकपा बर्मा, नेकपा मात्य, नेकपा मानन्दर, नेकपा संयुक्त, विभिन्न नामबाट अरू पार्टीमा रहेका मानिसहरूलाई क्रमशः उहाँले जोड्दै जानुभयो र नेकपा एमाले नामको एउटा पार्टी विशाल वृक्ष उहाँले बनाउनु भयो। त्यो वृक्ष बनाएर आज नेकपा एमाले नेकपा एमाले भयो। तर आज नेकपा एमालेको कार्यक्रम भइरहँदाखेरि मदन भण्डारीको फोटो त्यो कार्यक्रममा आँट्दैन, मदन भण्डारीको नाम उठ्दैन। अनि कहाँ छ नेकपा एमाले?
किन यस्तो भयो नेकपा एमाले?
होइन, त्यसैले भन्दैछु यो चरित्रहीन भइसक्यो क्या।
अब जस्तै हेर्नुहोस् त, अहिले महाधिवेशनमा प्रतिनिधि
नेकपा एमालेको अर्को बजार छ। धेरैजना दिदीबहिनीहरूले त्यहाँका नेताहरूले है नाम काटेर मलाई बलात्कार गरौँ भन्ने बजार चाहिँ व्यापक छ, त्यो चाहिँ मौलाउँदो छ।
त्यो फस्टाएको छ।
घिन लाग्दैन नेकपा एमाले हुँ भन्नेहरूलाई?
आज हेर्नुहोस् त महाधिवेशनको,
मदन भण्डारीको आस्था, विचार, त्याग, तपस्या अनि तिमीले अहिले खाइरहेको पार्टीको भाग हेर त कति फरक छ।
अब यो महाधिवेशन प्रतिनिधि छान्ने क्रम जारी छ।
हो,
तपाईँकै पूर्वाञ्चल भनौँ, विराटनगर भनौँ, तपाईँले पूर्वाञ्चल भन्नु विराटनगर भन्नुभयो। विराटनगरमा परशुराम बस्नेतको त कुनै बेला चल्ता पूर्जा थियो, महेश बस्नेतकै चेला, उनी लखेटिएका छन्, उनी कुटिएका छन्।
कुन नौलो ग्रुप हो?
अनि ओखलढुङ्गामा ओली पक्ष क्लिन स्विप भएको छ, काठमाडौँमै लगभग ओली पक्ष न्यून छ, एकदमै न्यून होइन।
सामान्य हो।
अनि पार्टी कार्यालय च्यासलमा लोगो विमोचन हुँदा, लोगो सार्वजनिक हुँदा केपी ओलीकै सामुन्ने कर्ण थापा दुर्व्यवहारमा पर्छन्। अनि ओली भन्छन् कि एमालेको महाधिवेशनमा म बोल्छु अनि सकिन्छ एक, अनि अर्को यदि मसँग कोही प्रतिस्पर्धा गर्यो भने भीमरावल र माधव नेपालको हालत हुन्छ। त्यो यो जबज पार्टी, जबजको सिद्धान्त बोक्ने पार्टीको सिद्धान्त यही हो।
त्यसैले त मैले यही
आन्तरिक जबज नभएको पार्टीले डेमोक्रेसी कसरी दिन्छ जनतालाई?
भर्खरै तपाईँलाई जे व्याख्या गरेँ त्यसैलाई टेकेर तपाईँले प्रश्न राख्नुभयो। त्यसैले यो प्रजातान्त्रिक पार्टी होइन, यो कम्युनिस्ट पनि होइन, यो संस्कार भएको पार्टी पनि होइन।
ओलीले नेतृत्व गरेपछि किन यस्तो बेहाल भयो एमाले? बरु माधवले 15 वर्ष नेतृत्व गर्दा नपोथी नभाले भन्ने बाहेक यति धेरै विचित्रको दुर्व्यवहार एमाले खेप्नु परेको थिएन, यति धेरै विचित्रको बेइज्जती एमाले कमाउनु परेको थिएन
व्यक्तिगत रूपबाट म खड्ग ओलीसँग नि सङ्गत गरेँ, माधव नेपालजीसँग नि सङ्गत गरेँ। यो व्यक्तिगत रूपबाट आत्मीयपूर्ण सम्बन्ध म विद्या भण्डारीजीसँग छ, थियो, रहन्छ। त्यो एउटा जीवन्त हो होइन। मेरो निर्वाचन क्षेत्र, म जहाँ बसेर निर्वाचन हुन्छ, काठमाडौँ 2 नम्बर क्षेत्र, त्यो ठाउँ भनेको काङ्ग्रेसको सबैभन्दा ठुलो अखडा हो, एरिया हो, जहाँ कम्युनिस्ट एक्लै दुक्लै हिँड्न सक्दैन। म त्यो ठाउँमा बस्छु। त्यो ठाउँमा मैले कम्युनिस्टको भोट लिड गराएको छु, यिनै एमाले भनाउँदाहरूलाई गुण लगाएको छु, जो त्यहाँबाट चुनाव लड्छ त्यो गरेको छु। मैले यो भनेर कुनै श्रेय खोजेको होइन। गएकै चुनावदेखि म त्यहाँ लगभग लगभग वामपन्थी राजनीतिबाट निष्क्रिय भएर बसेको छु, म कसैको चुनाव प्रचार प्रसारमा हिँड्ने गरेको छुइनँ, अहिले हिँड्दिनँ, किनभने यी सबै गद्दार हुन्। अब त सुध्रिन्छन् कि, अब त परिवर्तन हुन्छन् कि, अब त ठिक हुन्छन् कि, होइन रहेछ। अन्तिममा यिनीहरूलाई जतिसुकै महामानव बनाएर, महापुरुष बनाएर, महासाधकी बनाएर, तपस्वी बनाएर लगे पनि पुग्ने त उनीहरू त्यही रन्डी खाना रहेछ, त्यही बेस्या खाना रहेछ, त्यही भ्रष्टाचार कोठरी रहेछ, त्यही देश लुट्नको लागि रहेछ। म सधैँभरि यिनीहरूलाई किन भर्याङ बन्ने, धन्यवाद भनेर म त्यहाँबाट बाहिरिएको त हुने।
भने सुध्रिन्न एमाले।
एमाले सुध्रिन्न, एमाले सुध्रिन्छ र
ईश्वर पोखरेलले काउन्टर दिँदैछन् भन्ने छ, ओलीले हारेर ईश्वर पोखरेल जितेर आयो भने सुध्रिन्छ?
मलाई लाग्दैन। हेरिहालौँ उहाँलाई पनि, तर मलाई लाग्दैन।
कथम कदाचित
हिजोको अवस्थामा त खड्ग ओली, अर्को खड्ग ओली त ईश्वर पोखरेल पनि हो नि, माधव नेपाललाई विस्थापित गर्दै गरेको समयको हो,
होइन, यी त अवसरवादी हुन् नि त। हिजो कुनै बेला मदन भण्डारीसँग थिए, त्यसपछि मनमोहन अधिकारीको राजनीतिक सल्लाहकार भएकै हुन्, त्यसपछि 15 वर्ष माधव नेपालको वरपर जेबकै मान्छे भए हुन्, त्यसपछि झलनाथको जेबको मान्छे भए, त्यसपछि अहिले ओलीको जेबको मान्छे भए, अनि अब विद्याको यिन त बडो वक्ररेखामा हिँडिरहेका मान्छे हुन् नि त, आफू आफ्नो काँध थापेर हिँड्न सक्ने मान्छे होइन।
हो, जेबको मान्छे हो, जेबको मान्छे हो, हो, हो।
यदि कथम कदाचित ईश्वर पोखरेलले अध्यक्ष जिते भने एमालेमा ओलीको हालत के हुन्छ?
होइन, ओली मलाई लाग्छ त्यतिखेर आराम गरिहाल्छन्, अलिकति 2-4 दिन 1-2 महिना दुःख दिने ओर्ने काङ्ग्रेस के अरे कम्युनिस्टभित्रको नेतृत्वलाई दुःख दिने ओर्ने उनले काम गर्लान्, निष्क्रिय भएर, किनभने उनको स्वास्थ्यले नै उनी शिथिल भएर जान्छ।
त्यसपछि उनी अनि कथम कदाचित ईश्वर पोखरेलले चुनाव हारेछन् भने यिनको हालत माधव र भीमरावलको हुने हो। ओलीले त पहिले सङ्केत गरेका छन्
होइन, उनले विगतमा उनीभन्दा सिनियर भइसकेका मान्छेहरू झलनाथ खनाल, सीपी मैनाली अथवा माधव नेपालको अगाडि खड्ग ओलीको के दैया राजनीतिक रूपमा
माधव नेपाल भने ईश्वरको पनि हालत त्यही हुने हो।
हुन सक्छ, त्यही नै हो।
अब यतातिर एमाले महाधिवेशनको तयारीमा लागेको छ, भलै कस्तो हुन्छ हेरौँ। अब त्यहाँ ओलीको विपक्षमा बोल्नेहरू पनि जोरदारसँग आएका छन्, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, कर्ण थापा
यी पानीका फोका हुन्,
हो, केही लाग्दैन।
यी पानीका फोका हुन्, केही भइहाल्छ कि बार्गेनिङमा कोही आधार भेटिहालिन्छ कि भनेर त्योभन्दा अगाडि एकदम त्यो पानी पर्नुभन्दा अगाडि आकाश एकदम गडगडाट गर्छ नि, त्योभन्दा बाहेक यिनीहरूको के हैसियत छ? केही पनि छैन।
अब काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसमा बडो माथापाची चल्यो। विशेष महाधिवेशन भन्ने दुई महामन्त्रीहरूले लडेको लडाइँ गरे, बैठक सरेको सरै गर्यो। आज पनि बैठक छ क्यारे। सुन्नमा आएअनुसार शेरबहादुरले विशेष महाधिवेशनले पार्टी फुट्छ, म फुटेको हेर्न चाहन्न। जो पार्टी फुटाएर गएर आएका छन् उनै शेरबहादुर बोलेको शब्दमा यहाँलाई भन्दैछु, म पार्टी फुटेको देख्न चाहन्न, बरु नियमित महाधिवेशन पुसमै गरौँ भनेर सिटोला र विमलेन्द्र निधिको विरोध हुँदाहुँदै पनि पुस 28-29 तिर नियमित महाधिवेशन गर्ने तयारीमा काङ्ग्रेस छ भन्छन्। होला काङ्ग्रेसभित्र महाधिवेशन होला? यो कतै महामन्त्री द्वयलाई घाममा सुकाउनका लागि ल्याएको प्रस्ताव हो कि?
मलाई लाग्दैन, मलाई लाग्दैन। पर्सि यो पुसमै यो चाहिँ महाधिवेशन हुन्छ रहन्छ भन्ने कुरामा मलाई कतै पनि त्यो विश्वास छैन।
त्यहाँ पनि त्यस्तै होइन त। तर गोपाल मानले चाहिँ बडो जोरदारका साथ राज संस्था फर्काउने कुरा पनि लगिरहेछन्।
काङ्ग्रेसीहरूलाई बुद्धि फिरेको हो, काङ्ग्रेसीहरूमा सद्बुद्धि पलाएको हो, काङ्ग्रेसीहरू कम्युनिस्टभन्दा फरक छौ, काङ्ग्रेसीहरू पञ्चभन्दा केही फरक छौ, पञ्चहरूभन्दा हामी इमान्दार छौँ भनेर प्रमाणित गर्ने एउटा सौभाग्य हो यो। राप्रपाले त राजा बोकेकै छ, त्यो त स्वाभाविक हो। कम्तीमा त्यो राप्रपा भन्दा पनि हामी दुई कदम अगाडि छौँ, हरेक नेपालीको यो कुराको म्यान्डेटलाई हामी बोकेर जान्छौँ, ल राज संस्था सहितको गोलमेच त गरौँ भनेर कम्तीमा एक कदम दुई कदम अगाडि गोपालमान निस्किन खोजेको हो भने काङ्ग्रेसभित्र ठुलो तह तब्का त त्यहाँभित्र तयार भइसकेको छ।
तर महाधिवेशन चाहिँ हुँदैन होइन त्यहाँ, भने फुट्ने हो काङ्ग्रेस
मलाई लाग्दैन काङ्ग्रेस फुट्यो भने शेरबहादुरले चिन्ता गरे जस्तो गरेर हो र? हिजो शेरबहादुरले काङ्ग्रेस फुटाएको होइन र?
भनेपछि
उनी गिरिजाप्रसाद कोइरालाको हनुमान होइन र? हिजोको राजनीतिको सिरो उनको टेक्निक समाउने जम्मै गरेको गिरिजाप्रसाद कोइरालाकै कारणबाट होइन र? चरित्रको हिसाबले त शेरबहादुर पनि कहाँ निष्कलङ्क हो र? हो र? मलाई त लाग्दैन।
भने पार्टी फुटे पनि के फरक पर्यो र होइन शेरबहादुरलाई, त्यो भन्ने कुरा मात्रै हो।
के फरक पर्यो र?
अब अर्कोतिर भीमरावलमा त अहिले पनि एमालेकै रगत नसा नसामा बगेर रहेछ। नेपाली कम्युनिस्ट पार्टीको नेता भएर पोखरामा भाषण गर्दा नेकपा एमाले बहुमत ल्याउँछ, कसैले रोक्न सक्दैन भनेपछि भीमरावल कुन तरिकाले त्यहाँ गएर रहेछन्, कसरी गएर रहेछन्, कति दबाब रहेछ, कति पीडा रहेछ, मन त एमालेमै रहेछ नि।
होइन, भीम रावलको विषयवस्तुमा भीम रावल भनेको मलाई तपाईँले यी सबै मान्छेहरू यस्तो किसिमले जोडिदिनु भयो, सबैलाई एउटै शब्दले मैले पटक पटक भन्ने गरेको छु। भीम रावलले नेकपा एमाले भित्रबाट विद्रोह गरेको ओरेको होइन, उनी त्यहाँको भान्सामा सँगै बसेर भात खान नसकेपछि बाहिरिएका पात्र हुन्। भीम रावल कुनै बेला झलनाथ खनालको स्वकीय सचिव भएर बसेका मानिस हुन्। भीम रावल राजनीतिक रूपबाट त्यत्रो ठुलो आँट हिम्मत गरेर सङ्गठन गर्न सक्ने ल्यागत भएको पात्र होइनन्, होइन। भीम रावललाई हरेक कोणबाट हेरौँ, मैले पनि चिन्दछु भीम रावललाई, जतिखेर उनी घटेकुलोमा डेरा गरेर बस्दथे, होइन, घटेकुलोमा बस्दाखेरिको समयदेखि म भीम रावललाई चिन्दछु। यो मैले 46 सालकै पेरिफेरीको कुरो ल्याएँ, होइन। भीम रावलको त्यो आँट, त्यो हिम्मत, उनले पनि त एमालेबाट छुट्टिएर बाहिर निस्किसकेपछि कहिले राजावादी मोर्चामा जान खोजे, कहिले कम्युनिस्ट छोडे भनेर भने, कहिले के छोडे भनेर भने, यी सम्पूर्ण कुरोबाट कुनै पनि खेती पार नलागेपछि, बाली नलागेपछि यिनी बौलाका न हुन्।
कहिले कम्युनिस्ट छोड्यो भने अन्त गएर त एमाले बहुमत दिनुहोस्, एमाले बहुमत दिनु, कसैले रोक्दैन भने
त्यसले गर्दाखेरि उनीसँगको कुरोबाट उनले कम्तीमा त्यति चिज पाए, उनका मन्त्री झलनाथ खनालको साथमा बसेर फेरि राजनीति गर्नको लागि एउटा सुवर्ण अवसर उनलाई पर्यो, त्यति मात्रै हो।
त्यति हो।
त्यो पार्टीको कुनै भविष्य पनि छैन।
माधव प्रचण्डको पार्टीले त प्रदेश सभा गर्दा मान्छेको उपस्थिति त भव्य भयो त, देख्नुभयो नि त नि,
हत्तेरिका हाट बजार असना गएर अहिले मैले गरेँ भने मेरो पछाडि कुरो सुन्ने मान्छे कति हुन्छन् कति हुन्छन्, केही माने छैन।
भने यसको अर्थ छैन। अब अन्तिममा भनिदिनुहोस् त, सुशीला कार्कीले 5 चरणमा भए पनि चुनाव गर्छु, आर्मी परिचालन गरेर भए पनि चुनाव गर्छु भनेकी छन्। त्यति मात्रै होइन, आर्मी परिचालन गर्न सुरक्षा परिषदको सिफारिस मन्त्री परिषद हुँदै राष्ट्रपति कहाँ पुर्याइन्, राष्ट्रपतिले पनि त्यसलाई अनुमोदन गरिदिए। के आर्मी परिचालन गरेर चुनाव गर्छिन् सुशीला कार्कीले? सम्भव छ उनले एक थोपा रगत नबगाइकन आर्मी अगाडि बढ्नु र चुनाव गर्नु भनेर निर्देशन दिए।
यो दुईटा भाषाले नै उनीले चुनाव गराउँदिनन् भन्ने कुरो। एक त एक थोपा रगतै नबगाउने हो भने सेनाको बन्दुक किन पड्काउने? सेनाले मार्च पास्ट गरेकै भरबाट पब्लिकले टिर्छन् भन्ने कुरो होइन। अर्को एक थोपा रगत नबोइकन गरिसकेपछि चुनाव गराउँछु भनेर भन्नु नै दुइटै कुरो विरोधाभासपूर्ण हो। त्यसैले उनी चुनाव गराउनलाई गएको होइन। यो जति समय लम्बिन्छ उनको आयु त्यति समय लम्बिन्छ, उनी किन चुनाव गराउन हतार गर्छन्?
भने चुनाव गर्न उनले सक्दैनन्,
गर्दै चुनाव गर्नै गएको होइन क्या।
के का लागि हो त?
होइन, एउटा झुक्याउने खेल थियो, यो आँखा छोपेर खेल्ने खेल हो, त्यो अन्तर्गतबाट उनी सफल भइन्, त्यहाँ एउटा उसमा पुगिन्। उनको बहिर्गमन खड्ग ओलीको भन्दा बढी खतरनाक चाहिँ अवश्य हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।